म चाहिँ अहिले सुँगुर खोरमा छु कि सबैलाई नमस्कार। अब सुँगुर भन्ने बित्तिकै घिनाउने मान्छेहरू छ नि, त्यस्तो चाहिँ हुनु भएन है। सुँगुर पाल्न जान्यौँ भने नि पैसा त यत्तिकै झर्छ। सुँगुर भन्ने बित्तिकै हामीलाई कतिलाई घिन लाग्छ, छ्या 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 कस्तो सुँगुर भन्ने खालको सोच हुन्छ। तर हामीले सुँगुर पाल्न भाती पुर्यायौँ भने पैसा चाहिँ नझर्ने ठाउँै छैन है। म चाहिँ देख्छु, हेर्नुहोस् त सुँगुर, अरे सुँगुर, look at this, hello सुँगुर। यो सुँगुर चाहिँ फेरि यस्तो हरामी छ नि, मलाई यति सताउँछ यति सताउँछ, यसलाई अलिकति दाना पानी दिन ढिलो गरेछ भने नि गरेर दिमागै खान्छ भने गाह्रो छ नि त। तर सबै चिज काम गर्दा गाह्रै हुन्छ। सजिलो चिज खोज्यौँ भने त अब सुत्न बाहेक सजिलोहरू केही छैन, खान बाहेक सजिलोहरू केही छैन। तर खाना र सुत्न भन्दा पनि यस्तोतिर हामीले अलिकति ध्यान केन्द्रित भएर गऱ्यौँ भने आफ्नै देशमा नहुने कुरा चाहिँ केही छैन। दिमाग लाएर हामीले सोचेर विचार गरेर बाँगुर पालन गर्ने हो भने घाटा चाहिँ छैन। हामी सोच्छौँ नि हामी देशमा केही हुँदैन, हामी बेरोजगार छौँ, त्यसैले हामी चाहिँ विदेश जानुपर्छ भन्ने सोच राखिरहनु भएको छ भने नि त्यो चाहिँ घटिया सोच हो। अरूको देशमा त के हुन्छ थाहै हुन्न, आफ्नो देशमा त एकचोटि घाटा खाइएला, दोस्रोचोटि घाटा खाइएला, तेस्रो चौथोतिर त केही कुरा त सिकिन्छ अनि पक्कै पनि आफ्नो मेहनतले साथ दिन्छ जस्तो लाग्छ। हेर्नुहोस् त बारीहरू, सुँगुरको गु भन्ने बित्तिकै एलर्जी हुन्छ होला कि कतिलाई, त्यस्तो चाहिँ हुनु भएन। फेरि सुँगुरको गुले नि हामीले साग सब्जी यसरी बनाएर खान्छौँ हामी, हामीलाई स्वास्थ्यको लागि पनि एकदमै फाइदा हुन्छ, अनि हामीसँग पैसा पनि पैदा हुन्छ, अनि हामी परिवारसँग खुसीले बस्न सक्छौँ आफ्नै देश। कस्तो म त मर्छु कि क्या। हेर्नु त सुँगुरको गु यस्तो हुन्छ, सुँगुरको गु छुनु पर्छ, सुँगुरको गु छ्या भन्न थाल्यो भने हामी अन्तिममा सुन साइली साइली 40 पुगेपछि रमाउला भनेर लाग्नु पर्छ अरूको देश। अरूको देशमा के हुन्छ, कति त फर्केकै छैन, कति त बाकसमा फर्केको छ, कोही अब रिटर्न फर्केको छ। त्यस्तो समस्या हुनुभन्दा बरु आफ्नै देशमा बरु अलिकति परिश्रम गरौँ, परिवारसँग रमाऊ, हाम्रो देशमा चाहिँ केही हुन्छ।
मान्छे नदेखेको कसरी मोमो च्यालेन्ज होइन गाइज, होइन हामी चाहिँ मोमो च्यालेन्जमा छौँ।
गाइज मोमो च्यालेन्ज।
कसले धेरै खान्छ? उहाँ मेरो साथमा डन हुनुहुन्छ, एकदम चिरपरिचित।
डनको नाम चाहिँ मणि दाइ गाइज।
ओके
यो ब्रो रखन ब्रो। है सही हो।
यो भाइ चाहिँ
हामी चाहिँ लिन थाल्यौँ है गाइज।
हामी लिन्छौँ है त हजुर।
हजुर।
त्यसरी कहाँबाट हुन्छ र सोल्टिनी, खानु पऱ्यो नि, बरु म नखान सक्छु
भनेर भन्थ्यो हरिश्चन्द्रले।
हजुर। अब बडो चाहिँ नर्मली हो नि त हजुर।